समयमा विद्रोह पश्चात या भनौँ एमालेमै रहिरहँदाखेरि पनि पार्टीमा आन्तरिक सङ्घर्ष गरिराख्नु भएको तपाईँ त्यति बेला प्रदेश नम्बर 1 का भनौँ धेरैले कोशीको विषयमा त्यति धेरै बोल्दैनन् पनि, कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री शेरधन राईज्यू जसले तपाईँले अनेक बाधा अडचन गरेको कुराहरू पनि समाचारमा बाहिरिएको देखिन्छ, उहाँसँगै चुनाव लडेर उहाँलाई पराजित गरिराख्नु हुँदाखेरि उहाँबाट तपाईँलाई शुभकामना त पक्कै पनि आयो होला, प्रतिक्रिया कस्तो रह्यो उहाँको?
हो। यस्तो छ, अब उहाँले केही बाधा अडचन गर भन्ने कुरा मलाई लाग्दैन।
तर पार्टी सङ्गठनभित्र तपाईँलाई अगाडि बढ्न दिएनन् भन्ने एउटा आरोप छ उहाँमा।
होइन, त्यो अब मान्छे लेख्नेहरूले अब त्यस्तो लेख्छ के लेख्छ, तर अब त्यस्तो पनि होइन।
ए हजुर।
तर अब जब मैले एमाले छोड्ने निर्णय गरेर श्रम संस्कृति पार्टीमा गएर टिकट पाएपछि मोटामोटी अब हामी जित्छौँ भन्नेमै म आफू थिएँ। लामो समयदेखि एकैजनाले कामै राम्रो गरिरहेको हो नि त, एक सत्र कहिले पनि उक्सिनु पाउँदैन थियो अरूले। तर पनि पटक पटक हार जित सबै चिज उहाँ हाम्रो आदरणीय दाइ शेरधनले बिहोरिरहँदा यसचोटि पनि जनताको आक्रोश एक प्रकारको थियो। त्यसमा पात्र श्रम संस्कृति पार्टीको म भएँ। त्यसमा चाहिँ अब अघि तपाईँले भनेको क्वेसन जस्तो चाहिँ होइन,
ए त्यस्तो वास्तविकता चाहिँ उहाँले त्यो बेला पनि तपाईँमा केही पार्टी कमिटीभित्र आन्तरिक केही अल्झनहरू चाहिँ गर्नुभएको थिएन।
होइन, छैन।
तपाईँले सार्वजनिक रूपमै बोल्नु भएको छ कि भोजपुरबाट निरन्तर जितिरहनुभएका पूर्व नागरिक उड्डयन तथा पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यूको सहयोगको कारणले गर्दाखेरि पनि आज भोजपुरको प्रतिनिधित्व गर्ने ठाउँमा म पुगेँ र मैले जित हासिल गरेँ, विशेष गरेर त्यहाँका जनता र उहाँको ठुलो योगदान छ भनेर भन्नुभयो। यो सत्य हो? उहाँ नहुनु भएको भए तपाईँको जित सुनिश्चित थिएन?
जब सुदन किराँतीले, आदरणीय माननीय सुदन किराँतीले भोजपुर र सुनसरीमा हामी निशर्त सहयोग गर्छौँ भन्नु नै भोजपुरमा चाहिँ माहौल क्रिएट हुनु हो। सुदन किराँतीको संरचनाहरू बलियै छ भोजपुरमा। त्यो हुँदाखेरि उहाँको फुल सपोर्टले पनि मेरो माहौल क्रिएट भएको हो, श्रम संस्कृति पार्टीको माहौल क्रिएट भएको हो, मैले त्यही भनिरहेको छु अहिले।
व्यक्तिगत 2800ले आज तपाईँ सांसद हुनिनु भयो। यो खासमा माननीयज्यू सांसद हुनु भनेको चाहिँ तपाईँको लागि किन यति धेरै महत्त्वपूर्ण रह्यो? किन सांसद हुनु नै पर्यो त तपाईँलाई?
राजनीतिक जीवनमा लागिरहेको मान्छे हो म। एक दिन सांसद मन्त्री भइन्छ, न्यायको पक्षमा बोलिरहेको मान्छे हो म। सबैलाई न्याय दिनु सकिन्छ, जनता काम गर्न सकिन्छ भनेर एउटा अपेक्षा राखेर हिँडेको मान्छे हो म। अनि यसलाई यति महत्त्वको साथ पनि मैले हेरेको छुइनँ र धेरै उत्साहित हुनुपर्ने हाम्रो केही कारण पनि छैन र निराश हुनुपर्ने कारण पनि छैन।
किनभने तपाईँ त पूर्व
हामी निराश यो मानेमा हुँदैनौँ कि हामी जनताको हितमा, देशको हितमा र राष्ट्रिय स्वतन्त्रताको विपरीतमा लाग्नेहरूलाई हामी कडा गरी प्रतिवाद गर्छौँ र त्यो विषयमा हामी उत्साहका साथ लाग्छौँ। तर जनताको काम गर्ने विषयमा जति अपेक्षित ढङ्गबाट जनताहरूले आशा गर्नुभएको छ त्यो पुरा गर्न सकेन भोलि भने हामी भोलि फेरि पनि अरू राजनीतिक दलको नेताहरू जस्तै गाली खाइन्छ कि भन्ने कुरामा म चिन्तित थिएँ। सुरुको फेजहरूमा पनि म त्यही भन्थेँ, जित्ने कुरामा समस्या हुँदैन तर काम गर्न सकेन भने म चाहिँ चिन्तित छु भनेर भन्थेँ। आज पनि त्यही लागु हुन्छ।
हुन त तपाईँसँग व्यक्तिगत रूपमा जोडिएको विषय त होइन, तर पार्टी अध्यक्षसँग व्यक्तिगत रूपमा जोडिएको विषय पनि छ नि त उहाँको त। हिजोको दिनमा पर्यटन तथा नागरिक उडान मन्त्री भइराख्नु हुँदाखेरि धरानमा आएका विभिन्न समस्याहरूको विषयमा, विशेष एयरपोर्टको विषयलाई लिएर तपाईँको पार्टी अध्यक्षज्यू र उहाँ बिचमा केही विमति त थियो, तर जब सुदन किराँतीज्यूले तपाईँहरूको पार्टीलाई विशेष गरेर खोटाङ, भोजपुर र धरान सुनसरी क्षेत्र नम्बर 1 मा सघाउनु भए पश्चात र तपाईँहरूको जित पश्चात भनेर फेरि उहाँले देउता देख्न थाल्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यस्तो छ, राजनीतिमा सबै चिज सधैँभरि एकनासले बहिरहँदैन, हावा पनि त सधैँभरि एकनासले बहिँदैन, कहिले हुरी बतास आउँछ र आज चाहिँ हुरी बतासले जनताहरूको घरै उडाएको भोजपुरको घटना छ आजभन्दा 2-3 दिन अगाडि, होइन?
हजुर हजुर।
अहिले मन्द ढङ्गले यहाँ हावै चलेको छैन। यो पनि त राजनीति पनि त अनेक आँधीबेरीहरू आउँछ राजनीतिमा, अनि सामान्य कुरा हो विवाद, वाद प्रतिवाद हुनु, मान्छेले एकले अर्को आलोचना गर्नु, दुईटा पार्टी तिनवटा पार्टीहरूको बिचमा एकले अर्काको आलोचना गर्ने, समर्थन गर्ने कुराहरू हुँदाखेरि तपाईँले भनेको कुरा अध्यक्ष र अब पर्यटन मन्त्रीको बिचमा तत्कालीन अवस्थामा के भएको थियो, तर त्यही कुरालाई सधैँभरि एउटै चिजले त निर्धारण गरिरहँदैन नि त, राजनीतिमा त फेर बदल हुन्छ। जस्तो तपाईँलाई भनौँ, म जनआन्दोलनको एकजना नेतृत्व गर्ने भोजपुरको मान्छे।
हजुर।
त्यतिखेर सबै राजनीतिक दलहरू गणतन्त्रको पक्षमा आन्दोलनरत थिए। तर पछिबाट त जब गणतन्त्र आएपछि त फेरि पनि पक्ष विपक्ष, कोही प्रतिपक्षमा भए, कोही सत्ता पक्षमा भए, नभएदेखि त एउटै पार्टी जस्तो हुन्छ नि त। यसलाई यति भन्दा बुझ्नुहुन्छ होला।
अब माननीयज्यू, केही समयदेखि तपाईँहरूको लगभग पहिलो संसद पनि बस्दैछ। भोजपुरका जनताले तपाईँमाथि जुन तरिकाको अपेक्षा गरेका छन्, अपेक्षा त हाई हुन्छ जनताको, अत्यन्तै धेरै माथि हुन्छ। तपाईँहरूको विशेष भूमिका भनेको नीति निर्माण तहमा बसेर अझै यसपटक त तपाईँहरू प्रतिपक्षमा बस्नुपर्ने अवस्था देखिन्छ। ती जनताका ती अत्यन्तै ठुला र कतिपय चाहिँ ती सपनाहरू पुरा नहुने किसिमका अपेक्षाहरू हुन्छन्। के भन्नुहुन्छ जनताहरूलाई? कति अपेक्षा राख्दा ठिक हुन्छ एउटा सांसदलाई?
म यो हेरिरहने सम्पूर्ण भोजपुरे जनता अथवा नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरूको अपेक्षा भ्रष्टाचार नहोस् भन्ने हो। त्यसको विरुद्धमा म कडा गरी हिजो पनि लागेको, आज पनि लाग्छु र भोलि पनि लाग्नेछु। त्यो नै तपाईँहरूको सफलता हुनेछ। अर्को विकास निर्माणको कुरामा म कडा गरी लाग्छु, त्यसको परिणामहरू देख्दै जाने कुरा हो। तपाईँले भने जस्तो धेरै अपेक्षा राखेर बुझ्नु बसेको छ भन्ने म बुझ्दिनँ, किनभने मैले भन्दाखेरि नै हाम्रो सरकार भयो भने हामी कडा गरी कार्यक्रम नीति बनाउँछौँ र एकजना मान्छेको लागि होइन, सामूहिक निर्णयमा सामूहिक जनताको लागि म सबै चिजहरू गर्न तयार छु भनेको छु।
प्रतिपक्षको भूमिका तपाईँहरूको पार्टीबाट अत्यन्तै महत्त्वपूर्ण ढङ्गले निभाउनु पर्ने हुन्छ। तपाईँको पार्टी अध्यक्षज्यूसँग केही त्यो खालको छलफलहरू, त्यो खालको संवादहरू गर्नुभएको छ कि भोलिका दिनमा यदि रासोपाले दुई सिट त पुगेको छैन दुई तिहाईको लागि, रासोपाले तपाईँहरूलाई पनि सरकारमा आउनुहोस्, मिलेर जाउँ भन्यो भने के भन्ने, के गर्ने विषयमा केही छलफल भएको छ?
धेरै शुभेच्छुक शुभचिन्तकहरूको हामीप्रति तपाईँहरू 5 वर्ष सत्तामा नजानु भन्ने सल्लाह छ।
ए।
अध्यक्षको पनि मनोविज्ञान त्यही छ, मेरो पनि मनोविज्ञान त्यही छ। र 5 मिनट जति हामी वान टु वान बस्दाखेरि मैले भनेको छु, अब हामी सशक्त ढङ्गबाटै लागिन्छ भन्दाखेरि त्यो कुरामा हामी सहमत छौँ। जस्तो देशलाई हानि हुने सन्धि सम्झौताहरूको विरुद्धमा हामी कडा गरी उत्रिन्छौँ, होइन, जनताको विपक्षमा हुने निर्णयको लागि हामी कडा गरी उत्रिन्छौँ। यो चिजहरू हामी गर्छौँ र प्रतिपक्षमा पनि कडा प्रतिपक्ष हामी हुन्छौँ। सायदै अरू प्रतिपक्ष ठुल्ठुलो दलहरू पनि हुनसक्छ, तर हामी सानै भए पनि कडा प्रतिपक्ष र जनतालाई प्रत्यक्ष अनुभूति हुने गरेको प्रतिपक्ष हामी हुन्छौँ।
पहिलेको तपाईँको पुरानो राजनीतिक पृष्ठभूमिका पार्टी अध्यक्षज्यू बडो नमजाले हार्नुभएको छ यसपटक झापा 5मा। उहाँलाई कुन हिसाबले हेर्नुहुन्छ, कुन हिसाबले सम्झिनुहुन्छ? यति बेला तपाईँ त्यो पार्टीमा रहँदाखेरि बारम्बार टिकट त सँगै सांसदको लागि नदिनु भएको।
म जहिले पनि म ओलीको एन्टी पोलिटिक्स गरेको मान्छे। यो पछाराइ अहिले सामान्य पछाराइ भएन। पहिले पनि 64 सालमा समथिङ लिङ्गदेनले पछारेको थियो, त्यतिखेर सामान्य पछाराइ थियो। अहिले चाहिँ पाहा पछाराइ हर्क साम्पाङकै भाषामा बनायो। यो चाहिँ मजा लागिरहेछ, जनताले बनाएको हो नि त।
तपाईँले पनि त फेरि तपाईँले पनि पार्टीकै केन्द्रीय सचिवलाई नै त्यही तपाईँकै भाषामा भन्ने पा पछाराइ नै दिनुभएको छ भोजपुरमा त।
मैले सामान्य ढङ्गले हेरेको छु। अब उहाँले राम्रो काम गरिरहनु भएको भएदेखि जनताले यतिखेरसम्म साथ दिनुहुन्थ्यो। म चाहिँ सामान्य ढङ्गले हेरिरहेको छु। म भनेको चाहिँ एमालेमै पनि अब जिम्मेवारी पाउँदाखेरि उहाँहरू जतिको मन्त्री सांसद पहिले नै पनि पाउँथे नि त। सायदै मेरोमा ठुलो ठुलो नेताहरू त्यसरी हामी चाहिँ ओझेलमा परेको बिरुवा जस्तो न थियौँ एमालेभित्र त। त्यो कुरा बुझ्छु र क्षमता योग्यताको हिसाबले पनि अब म पनि अब विद्यार्थी राजनीतिदेखि होइन, किर्तिपुर क्याम्पसमा राजनीति शास्त्रको विद्यार्थी भएर मैले मास्टर डिग्रीसम्म गरेँ। त्यहाँ चाहिँ धेरै देशभरिको विद्यार्थीहरूसँग सङ्गत गरेँ। म आफू पनि कमजोर त ठान्दिनँ नि त, अहिले नै पनि म कमजोर ठान्दिनँ। तर्कको हिसाबले, कामको हिसाबले, एक्टिभिटिजको हिसाबले, सङ्गठनको हिसाबले, विपक्षीहरूलाई आफ्नो सहज वातावरण बनाउने हिसाबले सबैमा त्यसो हुँदाखेरि अब त्यस्तो ठुलो म लिँदिनँ।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित श्रम संस्कृति पार्टीका नेता आदरणीय ध्रुव राईज्यू हुनुहुन्छ। उहाँसँग हामी विशेष संवादमा जोडिन गइरहेका छौँ। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने सदा चाहिँ दिन नभुल्नुहोला। स्वागत छ हजुर माननीयज्यू।
नमस्ते, धन्यवाद।
आराम कुशल हुनुहुन्छ हजुर?
ठिकै छु।
विशेष गरेर अलिकति तपाईँको उम्मेदवारी भोजपुर 1बाट रहेको थियो, विजय प्राप्त गर्नुभएको छ।
हजुर,
चुनाव लडिराख्दाखेरि तपाईँले भोग्नुभएका केही दुःख सुखका कुरा या सम्झिनै पर्ने केही कुराहरू छन् माननीयज्यू त्यो बेला?
म जब श्रम संस्कृति पार्टीबाट टिकट लिएर निस्किँदाखेरि
हजुर।
हाम्रो सङ्गठनहरू अझै राम्ररी चुस्त दुरुस्त नभएको थियो र कसरी चुनाव लड्ने होला भन्ने विषयमा म यहाँबाट चुहारको पुल हुँदै आम्चोक, हत्तगढी, रामप्रसाद हुँदै भोजपुर गएको थिएँ।
उहुँ, उहुँ, उहुँ,
त्यतिखेर मेरो जहाँ सङ्गठन बनेको साथीहरूसँग सम्पर्क राम्रो भएको थिएन र त्यतिखेर साथीहरू रिसाउनु भएको थियो, हामीलाई खबर नगरी उम्मेदवार आयो भन्ने कुराहरू मेरो अविस्मरणीय बनेको छ।
उहुँ, उहुँ। ए हजुर।
त्यसको कारण चाहिँ के थियो भने रामप्रसाद पुगेर म हत्तगढी जाने भन्ने थियो, बिचमा रामप्रसादमा सम्पर्क नभएपछि हत्तगढी 81मा पुग्दाखेरि साथीहरूले त्यस्तो आपत्तिजनक कुराहरू राख्नु भएको थिएछ।
उहुँ,
म आफूलाई नै त भन्नु भएन, तर कमिटीहरूमा त्यस्तो भन्दाखेरि मलाई त्यो अविस्मरणीय लागिरहेको छ।
उहुँ। अहिलेसम्म त्यो भुल्न सक्नु भएको छैन। तपाईँको विगत राजनीतिक इतिहासलाई हेर्दाखेरि लामो समय तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यस पछाडि जब तपाईँहरू विद्रोह गरेर नेकपा एस हुँदै श्रम संस्कृति पार्टीदेखि आएर तपाईँले टिकट पाइराख्नु हुँदाखेरि यो
म यसमा गइनँ, एमालेमा लामो समयदेखि म एमालेको एमाले हो।
तपाईँ विद्रोहमा बिचमा नेकपा एसतिर जानु भएन।
गइनँ।
पछिल्लो समयमा विद्रोह पश्चात या भनौँ एमालेमै रहिरहँदाखेरि पनि पार्टीमा आन्तरिक सङ्घर्ष गरिराख्नु भएको तपाईँ त्यति बेला प्रदेश नम्बर 1 का भनौँ धेरैले कोशीको विषयमा त्यति धेरै बोल्दैनन् पनि, कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री शेरधन राईज्यू, जसले तपाईँले अनेक बाधा अडचन गरेको कुराहरू पनि समाचारमा बाहिरिएको देखिन्छ, उहाँसँगै चुनाव लडेर उहाँलाई पराजित गरिराख्नु हुँदाखेरि उहाँबाट तपाईँलाई शुभकामना त पक्कै पनि आयो होला, प्रतिक्रिया कस्तो रह्यो उहाँको?
हो, यस्तो छ, अब उहाँले केही बाधा अडचन गर्यो भन्ने कुरा मलाई लाग्दैन।
तर पार्टी सङ्गठनभित्र तपाईँलाई अगाडि बढ्न दिएनन् भन्ने एउटा आरोप छ उहाँमा।
होइन, त्यो अब मान्छे लेख्नेहरूले अब त्यस्तो लेख्छ के लेख्छ, तर अब त्यस्तो पनि होइन।
ए हजुर।
तर अब जब मैले एमाले छोड्ने निर्णय गरेर श्रम संस्कृति पार्टीमा गएर टिकट पाएपछि मोटामोटी अब हामी जित्छौँ भन्नेमै म आफू थिएँ।
उहुँ,
लामो समयदेखि एकैजनाले कामै राम्रो गरिरहेको हो नि त, एक सत्र कहिले पनि उक्सिनु पाउँदैन थियो अरूले, तर पनि पटक पटक हार जित सबै चिज उहाँ हाम्रो आदरणीय दाइ शेरधनले बिहोरिरहँदा यसचोटि पनि जनताको आक्रोश एक प्रकारको थियो।
उहुँ, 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 उहुँ,
त्यसमा पात्र श्रम संस्कृति पार्टीको म भएँ।
उहुँ।
त्यसमा चाहिँ अब अघि तपाईँले भनेको क्वेसन जस्तो चाहिँ होइन,
ए त्यस्तो वास्तविकता चाहिँ उहाँले त्यो बेला पनि तपाईँमा केही पार्टी कमिटीभित्र आन्तरिक केही अल्झनहरू चाहिँ गर्नुभएको थिएन।
होइन छैन।
तपाईँले सार्वजनिक रूपमै बोल्नु भएको छ कि भोजपुरबाट निरन्तर जितिरहनुभएका पूर्व नागरिक उड्डयन तथा पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यूको सहयोगको कारणले गर्दाखेरि पनि आज भोजपुरको प्रतिनिधित्व गर्ने ठाउँमा म पुगेँ र मैले जित हासिल गरेँ, विशेष गरेर त्यहाँका जनता र उहाँको ठुलो योगदान छ भनेर भन्नुभयो। यो सत्य हो? उहाँ नहुनु भएको भए तपाईँको जित सुनिश्चित थिएन?
जब सुदन किराँतीले
उहुँ,
आदरणीय माननीय सुदन किराँतीले भोजपुर र सुनसरीमा हामी निशर्त सहयोग गर्छौँ भन्नु नै भोजपुरमा चाहिँ माहौल क्रिएट हुनु हो।
उहुँ,
सुदन किराँतीको संरचनाहरू बलियै छ भोजपुरमा।
उहुँ,
त्यो हुँदाखेरि उहाँको फुल सपोर्टले पनि मेरो माहौल क्रिएट भएको हो, श्रम संस्कृति पार्टीको माहौल क्रिएट भएको हो।
उहुँ,
मैले त्यही भनिरहेको छु अहिले।
उहुँ। उहाँले तपाईँलाई सपोर्ट गरिराख्नु हुँदाखेरि उहाँहरूकै पार्टी प्रलोभाबाट प्रतिनिधित्व गर्नुभएका हेमन्त राईज्यूसँग तपाईँको भेट त भयो होला?
होइन, सबैसँग हामी बस्यौँ, हामीले योजनाहरू बनायौँ, हामी लाग्यौँ।
अँ,
अध्यक्षले हाम्रो हर्क सापाङले कम्तीमा गठबन्धन जस्तो नदेखियोस्, हामीलाई चाहिँ त्यस्तो देखियो भने पनि हामीलाई आरोपहरू लाग्न सक्छ भनेपछि हामीले भित्री ढङ्गबाट योजनाहरू बनायौँ, तर बाहिर ओपनली देखिने गरी हामी गरेनौँ।
उहुँ। ए तर त्यो पनि
तर फुल्ली सपोर्ट छ, उहाँको कमिटीकै सपोर्ट छ।
एक किसिमको आन्तरिक गठबन्धन चाहिँ भयो होइन?
त्यसलाई गठबन्धन होइन, उहाँहरूले हामीले उहाँहरूलाई केही दिएनौँ, दिन सकेनौँ।
उहुँ, उहुँ,
धन्यवाद चुनावपछि दिइरहेको छु, तर उहाँहरूले निशर्त सहयोग गर्नुभएको
उहुँ। यदि यति बेला माननीय ध्रुव राईज्यू एमालेबाट शेरधन राईज्यूको सट्टामा तपाईँले टिकट पाएर उठ्नुभएको भए एमालेबाट जित्नुहुन्थ्यो तपाईँ?
असम्भव।
सम्भव थिएन।
किनभने जति एमालेलाई जेनजी आन्दोलनपछि जनताहरूले तिरस्कार गरिरहेको थियो नि, त्यो श्रम संस्कृति पार्टीलाई त्यति धेरै माया गरिरहेको थियो।
उहुँ, उहुँ। हजुर।
तपाईँलाई म भन्छु, हाम्रो चुनावी अभियानमा मैले 2800 कि 2700 पैसा, 2800 पैसा लिएर चुनावमा लड्न निक्लेको।
उहुँ,
आज म 28 रुपियाँले म चुनाव लडेको भनेपछि 2800 रुपियाँले चुनाव लडेको भनेपछि आज मसँग ऋण छैन भनेको त सबै श्रमजीवीहरूले हामीलाई सहयोग गरेको छन्।
2800 रुपियाँ पैसा। तपाईँको जम्मा निर्वाचन खर्च 2800 मात्रै बुझाउनु भएको छ आयोगमा?
होइन, अरू चिज तपाईँको जस्तो मेरो भाइले पठायो, मेरो नातागोताले पठाउनु भयो, मेरो चाहिँ श्रमदाताहरूले वैदेशिक रोजगारमा भएको प्रवासबाट धेरै पैसाहरू आयो, त्यसको मैले बुझाएको छु।
ए,
भनेको चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ त्यति थियो भनौँ न, मसँग गोजीमा पैसा त्यति थियो, त्यतिले लडेको, त्यहाँदेखि खातामा पनि थिएन।
तपाईँको व्यक्तिगत 2800 ले आज तपाईँ सांसद हुनिनु भयो। यो खासमा माननीयज्यू सांसद हुनु भनेको चाहिँ तपाईँको लागि किन यति धेरै महत्त्वपूर्ण रह्यो? किन सांसद हुनु नै पर्यो त तपाईँलाई?
राजनीतिक जीवनमा लागिरहेको मान्छे हो म। एक दिन सांसद मन्त्री भइन्छ, न्यायको पक्षमा बोलिरहेको मान्छे हो म, सबैलाई न्याय दिनु सकिन्छ, जनता काम गर्न सकिन्छ भनेर एउटा अपेक्षा राखेर हिँडेको मान्छे हो म। अनि यसलाई यति महत्त्वको साथ पनि मैले हेरेको छुइनँ र धेरै उत्साहित हुनुपर्ने हाम्रो केही कारण पनि छैन र निराश हुनुपर्ने कारण पनि छैन।
किनभने तपाईँ त पूर्व
हामी निराश यो मानेमा हुँदैनौँ कि हामी जनताको हितमा, देशको हितमा, राष्ट्रिय स्वतन्त्रताको विपरीतमा लाग्नेहरूलाई हामी कडा गरी प्रतिवाद गर्छौँ र त्यो विषयमा हामी उत्साहका साथ लाग्छौँ। तर जनताको काम गर्ने विषयमा जति अपेक्षित ढङ्गबाट जनताहरूले आशा गर्नुभएको छ त्यो पुरा गर्न सकेन भोलि भने हामी भोलि फेरि पनि अरू राजनीतिक दलको नेताहरू जस्तै गाली खाइन्छ कि भन्ने कुरामा म चिन्तित थिएँ। सुरुको फेजहरूमा पनि म त्यही भन्थेँ, जित्ने कुरामा समस्या हुँदैन तर काम गर्न सकेन भने म चाहिँ चिन्तित छु भनेर भन्थेँ। आज पनि त्यही लागु हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ तपाईँको? जस्तै भोजपुरमा त तपाईँको विजय भइसकेको छ, अब तपाईँहरू केही दिनमा काठमाडौँ लाग्ने तयारी पनि छ। गर्नै पर्ने महत्त्वपूर्ण कुराहरू केही तपाईँको तर्फबाट?
दुई तिनवटा प्याटर्न छ। म आफू टेम्के मयुङको अध्यक्ष हुँदाखेरि मैले उज्यालो गाउँपालिका घोषणा गरेको हुनाले मेरो कार्यकालमा म फुल्ली लागेर भोजपुरलाई उज्यालो बनाउने मेरो लक्ष्य छ। अर्को चाहिँ त्यस पछाडि अब यो तल्लो दक्षिणी बेल्टतिर केही 6-7वटा पुलहरू नै हाम्रो अलपत्रै छ। हाम्रो त पूर्ण रूपमा दुधकोसी र अरुणले हाम्रो सिमानाहरू सबै घेरिएको ठाउँ हो। त्यो पुलहरूलाई निर्माण गर्नका लागि लागिनेछ। अनि भइरहेको सडकहरूलाई अझै आधुनिक ढङ्गको सडकहरू निर्माण गर्न लाग्नेछु। अनि अब शैक्षिक क्षेत्रमा अब नीति कार्यक्रम कस्तो सरकारले बनाउँछ त्यो चिजमा हामी लाग्नेछौँ। र विशेष गरेर अहिलेको जेनेरेसन अथवा यो भइरहेको हाम्रो भन्दा 3 करोडै भने पनि झन्डै अब 1.5-2 करोड मान्छे त नेपालमै रहेको छ। सबैको डिजिटल युगमा विवरणहरू राख्नुपर्छ भन्नेमा म लाग्नेछु, हाम्रो पार्टी लाग्नेछ। र त्यो भयो भने कम्तीमा भ्रष्टाचार रोकिन्छ भन्ने कुरामा त्यसैले विकासको आधारहरू कोरिँदै आउनेछ।
तपाईँको भेट पार्टी अध्यक्ष हर्क साम्पाङज्यू र पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँगको भेट चाहिँ तपाईँको जीवनमा टर्निङ पोइन्टको रूपमा तपाईँले लिनु भएको छ या यसलाई कुन तरिकाले हेर्नु भएको छ?
दुईटा कुरा थियो। जब म एमालेबाट विद्रोह गर्दा सुदन माननीय पनि माओवादी केन्द्रबाट विद्रोह गरेर उहाँहरूको कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि, नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि त्यता नगएर अर्को नयाँ पार्टीको एउटा संयोजकको रूपमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ कम्तीमा हामी विद्रोहीहरू पनि कम्तीमा एक राउन्ड कुरा गर्नुपर्छ भनेर म आफैले फोन गरेर, ल है मान्ज्यू, म चाहिँ सानो विद्रोह गरेँ, तपाईँले ठुलो विद्रोह गर्नुभयो, अब अवसरको हिसाबले त अब तपाईँले ठुलै कुरा पाउनुहुन्थ्यो होला, यद्यपि अब म पनि अब हर्क साम्पाङको पार्टीमा लागेँ भनेर मैले भनिसकेपछि होइन ठिक छ, हामीले पुष्टि गर्नुपर्छ, त्यसको लागि भेटेर कुरा गरौँला भनेपछि मैले यहीँ रत्नचोकमा धरानमा भेटेर उहाँसँग 30 मिनट 35 मिनट जति हामी गफ गऱ्यौँ।
ए।
हाम्रो पुरानो समीक्षाहरू पनि भयो, जस्तो गठबन्धनको बेलामा उहाँले लाउनु भएको ब्लेमको कुराहरू अनि राजनीतिक घटनाक्रमहरू, आज भइरहेको राजनीतिमा हामीले किन पुरानो दलहरूलाई अब छोड्नु पर्ने कुराहरू दुईजनाको बिचमा भइरहँदाखेरि मैले भने तपाईँ श्रम संस्कृति पार्टीमा आएर भोजपुरमा उठ्नुभयो भने फुल्ली म सपोर्ट गर्छु, आउनुहोस्। यदि त्यसो होइन भने तपाईँले सहयोग गर्नुपर्छ कि भन्दाखेरि तपाईँ लाग्नुहोस्, हेर्दै गर्नुहोस् कस्तो छ ग्राउन्ड, म उठ्दिनँ, तपाईँलाई सहयोग गर्छु भन्नुभएको थियो। भोलि म पक्का हुनुहुँदो रहेछ, गर्नुभयो।
जस्तै हुन त तपाईँसँग व्यक्तिगत रूपमा जोडिएको विषय त होइन, तर पार्टी अध्यक्षसँग व्यक्तिगत रूपमा जोडिएको विषय पनि छ नि त उहाँको त। हिजोको दिनमा पर्यटन तथा नागरिक उडान मन्त्री भइराख्नु हुँदाखेरि धरानमा आएका विभिन्न समस्याहरूको विषयमा, विशेष एयरपोर्टको विषयलाई लिएर तपाईँको पार्टी अध्यक्षज्यू र उहाँ बिचमा केही विमति त थियो। तर जब सुदन किराँतीज्यूले तपाईँहरूको पार्टीलाई विशेष गरेर खोटाङ, भोजपुर र धरान सुनसरी क्षेत्र नम्बर 1 मा सघाउनु भए पश्चात र तपाईँहरूको जित पश्चात भनेर फेरि उहाँले देउता देख्न थाल्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यस्तो छ, राजनीतिमा सबै चिज सधैँभरि एकनासले बहिरहँदैन, हावा पनि त सधैँभरि एकनासले बहिँदैन, कहिले हुरी बतास आउँछ र आज चाहिँ हुरी बतासले जनताहरूको घरै उडाएको भोजपुरको घटना छ आजभन्दा 2-3 दिन अगाडि होइन।
हजुर, हजुर।
अहिले मन्द ढङ्गले यहाँ हावै चलेको छैन। यो पनि त राजनीति पनि त अनेक आँधीबेरीहरू आउँछ राजनीतिमा, अनि सामान्य कुरा हो विवाद, वाद प्रतिवाद हुनु, मान्छेले एकले अर्को आलोचना गर्नु, दुईवटा पार्टी तिनवटा पार्टीहरूको बिचमा एकले अर्काको आलोचना गर्ने, समर्थन गर्ने कुराहरू हुँदाखेरि तपाईँले भनेको कुरा अध्यक्ष र अब पर्यटन मन्त्रीको बिचमा तत्कालीन अवस्थामा के भएको थियो, तर त्यही कुरालाई सधैँभरि एउटै चिजले त निर्धारण गरिरहँदैन नि त, राजनीतिमा त फेरबदल हुन्छ। जस्तो तपाईँलाई भनौँ, म जनआन्दोलनको एकजना नेतृत्व गर्ने भोजपुरको मान्छे, त्यतिखेर सबै राजनीतिक दलहरू गणतन्त्रको पक्षमा आन्दोलनरत थिए।
हजुर।
तर पछिबाट त जब गणतन्त्र आएपछि त फेरि पनि पक्ष विपक्ष, कोही प्रतिपक्षमा भए, कोही सत्ता पक्षमा भए, नभएदेखि त एउटै पार्टी जस्तो हुन्छ नि त। यसलाई यति भन्दा बुझ्नुहुन्छ होला।
जस्तै तपाईँको नामको अगाडि जोडिएका केही शब्द पनि यति बेला मलाई याद आइरहेको छ। यस विषयमा माननीयज्यूलाई मैले सोद्धा कति सुहाउँछ या सुहाउँदैन, तैपनि ती जोडिएका नाम विशेष गरेर ध्रुवे हात्तीको संज्ञा किन दिए तपाईँलाई धेरैजना जनताले?
यो चाहिँ आज होइन, 74 सालमा गठबन्धन भोजपुरमा स्ट्रिक्ट गठबन्धन थियो। एमाले मात्रै चुनावमा सहभागी थियो, अरू सबै राजनीतिक दल एकातिर थिए। त्यतिखेर चाहिँ महागठबन्धनलाई हराउने एकजना ध्रुवे हात्ती हो भनेर समथिङ कुन पत्रकारले एकजनाले लेखिदिनु भयो।
ए, तपाईँको विषयमा?
त्यतिखेर चर्चित थियो ध्रुवे हात्ती भन्ने।
हो।
बिस्तारै अनि अहिले चाहिँ त्यसलाई अलिक धेरै हाइलाइट भएको हो। नभएदेखि ध्रुवे हात्ती भनेको चाहिँ चितवनमा कसैले केही गर्दा पनि नसकेको भन्ने अर्थमा त्यो चाहिँ बुझ्ने हो। त्यो मैले आफूले बुझ्दा, तर अब मान्छेहरूले बुझ्दा चाहिँ यो चाहिँ कसैले ठेगान लाउन नसक्ने सशक्त खालको एकजना पर्सन हो भन्नेको अर्थमा, र मलाई गर्वै लाग्छ त्यो राजनीतिसँग।
ए, राजनीतिक संज्ञा दिए तपाईँलाई।
अब
अब माननीयज्यू, केही समयदेखि तपाईँहरूको लगभग पहिलो संसद पनि बस्दैछ। भोजपुरका जनताले तपाईँमाथि जुन तरिकाको अपेक्षा गरेका छन्, अपेक्षा त हाई हुन्छ जनताको, अत्यन्तै धेरै माथि हुन्छ। तपाईँहरूको विशेष भूमिका भनेको नीति निर्माण तहमा बसेर अझै यसपटक त तपाईँहरू प्रतिपक्षमा बस्नुपर्ने अवस्था देखिन्छ। ती जनताका ती अत्यन्तै ठुला र कतिपय चाहिँ ती सपनाहरू पुरा नहुने किसिमका अपेक्षाहरू हुन्छन्। के भन्नुहुन्छ जनताहरूलाई? कति अपेक्षा राख्दा ठिक हुन्छ एउटा सांसदलाई?
म यो हेरिरहने सम्पूर्ण भोजपुरे जनता अथवा नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरूको अपेक्षा भ्रष्टाचार नहोस् भन्ने हो। त्यसको विरुद्धमा म कडा गरी हिजो पनि लागेको, आज पनि लाग्छु र भोलि पनि लाग्ने छु। त्यो नै तपाईँहरूको सफलता हुनेछ। अर्को विकास निर्माणको कुरामा म कडा गरी लाग्छु, त्यसको परिणामहरू देख्दै जाने कुरा हो। तपाईँले भने जस्तो धेरै अपेक्षा राखेर बुझ्नु बसेको छ भन्ने म बुझ्दिनँ, किनभने मैले भन्दाखेरि नै हाम्रो सरकार भयो भने हामी कडा गरी कार्यक्रम नीति बनाउँछौँ र एकजना मान्छेको लागि होइन, सामूहिक निर्णयमा सामूहिक जनताको लागि म सबै चिजहरू गर्न तयार छु भनेको छु। त्यसो हुँदाखेरि निराश हुनुहुन्न भन्ने लाग्छ।
तपाईँहरूको पार्टीको घोषणापत्र चाहिँ जुन तरिकाले तपाईँ भोजपुरमा लाग्नुभयो चुनावी प्रचारमा, समग्र पार्टीको घोषणापत्र देखाएर लाग्नुभयो कि तपाईँको व्यक्तिगत केही कुराहरू थिए सर
हामीले प्रतिबद्धता पत्र निर्माणै गरेनौँ, गरिनँ, किनभने यो गर्छु त्यो गर्छु भनेर भोलि गर्न सकेन भने तपाईँहरूले गाली खानुहुन्छ।
भोजपुरमा?
सकिन्छ भने 9वटा पालिका छ, 18वटा मागहरू लगेर जाउँ, त्यो चिज म 5 वर्षमा फुलफिल गर्छु भनेको छु।
तपाईँले चाहिँ?
मैले आफूले भन्दाखेरि भनेको छु, बैठकहरूमा भनेको छु, तर हामीले प्रतिबद्धता पत्र गरेनौँ। हाम्रो राष्ट्रिय घोषणा पत्रलाई नै आधार मानेर जनताहरूले साथ दिनुभएको छ र अरू काम नगर्ने भन्ने होइन, तर विकास निर्माणको काममा अरूभन्दा म पृथक ढङ्गले लाग्छु। म लाग्दाखेरि लागेको लागेकै गर्छु।
जस्तै पुरानो तपाईँ टेम्के मयुङ गाउँपालिकाको जुन किसिमको गाउँपालिका अध्यक्ष या तपाईँ जनप्रतिनिधि हुनुहुँदा र अहिले सँगै सांसद भइराख्नु हुँदाखेरि केही त जिम्मेवारी अलिक बढेको त महसुस तपाईँलाई भएको छ नि होइन मान्यज्यू?
चिन्ता बढेको छ, जिम्मेवारी बढेको छैन, चिन्ता बढेको छ।
के मानेमा चाहिँ मान्यज्यू?
पालिकाको अध्यक्ष हुँदाखेरि मैले आफैले बजेटिङ गर्न पाउँथेँ, अहिले म सामान्य सदस्य मात्रै छु अनि जनताले सोचे जस्तो काम गर्न सकिँदैन कि भन्ने चिन्ता बढेको छ।
प्रतिपक्षको भूमिका तपाईँहरूको पार्टीबाट अत्यन्तै महत्त्वपूर्ण ढङ्गले निभाउनु पर्ने हुन्छ। तपाईँको पार्टी अध्यक्षज्यूसँग केही त्यो खालको छलफलहरू, त्यो खालको संवादहरू गर्नुभएको छ कि भोलिका दिनमा यदि रासोपाले दुई सिट त पुगेको छैन दुई तिहाईको लागि, रासोपाले तपाईँहरूलाई पनि सरकारमा आउनुहोस् मिलेर जाउँ भन्यो भने के भन्ने, के गर्ने विषयमा केही छलफल भएको छ?
धेरै शुभेच्छुक शुभचिन्तकहरूको हामीप्रति तपाईँहरू 5 वर्ष सत्तामा नजानु भन्ने सल्लाह छ।
ए।
अध्यक्षको पनि मनोविज्ञान त्यही छ, मेरो पनि मनोविज्ञान त्यही छ। र 5 मिनट जति हामी वान टु वान बस्दाखेरि मैले भनेको छु, अब हामी सशक्त ढङ्गबाटै लागिन्छ भन्दाखेरि त्यो कुरामा हामी सहमत छौँ। जस्तो देशलाई हानि हुने सन्धि सम्झौताहरूको विरुद्धमा हामी कडा गरी उत्रिन्छौँ, होइन? जनताको विपक्षमा हुने निर्णयको लागि हामी कडा गरी उत्रिन्छौँ। यो चिजहरू हामी गर्छौँ र प्रतिपक्षमा पनि कडा प्रतिपक्ष हामी हुन्छौँ। सायदै अरू प्रतिपक्ष ठुल्ठुलो दलहरू पनि हुनसक्छ, तर हामी सानै भए पनि कडा प्रतिपक्ष र जनतालाई प्रत्यक्ष अनुभूति हुने गरेको प्रतिपक्ष हामी हुन्छौँ।
जस्तै सुदन किराँतीज्यूलाई पछिल्लो समयमा सामाजिक सञ्जालमा हेरिराख्ने हो भने तपाईँहरूकै पार्टीका केन्द्रीय कमिटीका कतिपय साथीहरू, जिल्ला कमिटीका या भनौँ कति गाउँ कमिटीका साथीहरूले फेसबुकमा निमन्त्रणा दिइरहेको देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ?
होइन, मैले बिहान पनि एउटा इन्टरभ्यूमा मैले दिएको थिएँ। अब उनको हिसाबले, अब मेरो व्यक्तिगत हिसाबले चाहिँ सुदन किराँती हाम्रो पार्टीमा आएर अब अहिलेकै तत्कालीन अवस्थामा चाहिँ प्रदेशको जिम्मा लिने गरेको गतिविधि हामीले गराउँछौँ कि भन्ने, तर अध्यक्ष महासचिवसँग मेरो कुरा भएको छैन। यद्यपि धेरै मान्छेहरूको चाहना त भएको हुनाले मेरो पनि
तर उहाँ जतिको मान्छेले त्यो फेसबुकै निमन्त्रणा सुहाउँछ या सुहाउँदैन?
त्यो त सामाजिक सञ्जाल त यसो एउटा माहौल क्रिएट गर्ने न हो, त्यसमा चाहिँ क्रिया प्रतिक्रिया हुन्छ। जस्तो अब चुनावमै पनि त अब शेरधन दाईको भन्दा त ध्रुव राईकै धेरै नाम थियो नि त सुरुमा, पछिबाट चुनाव चिन्ह आयो, माटो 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 भयो भनेको अब सुदन किराँती नै हो भन्ने चाहिँ सारा कार्यकर्ताले चाह्यो भने त सुदन माननीयले पनि त मान्छे नकार्न त सक्नुहुन्न होला नि त।
तर आधिकारिक रूपमा
अनि त्यो आधिकारिक रूपमा त अब हामी आफै फुर्सद छैनौँ, उहाँ पनि आफ्नो व्यस्ततामा हुनुहुन्छ, हामी बसेर छलफल गर्छौँ नि त, यो त छलफल त हुन्छ
दुई क्रान्तिकारीहरूको बिचमा अत्यन्तै राम्रो आन्तरिक गठबन्धन त तपाईँले नभनौँ भन्नुभएको छ, त्यही पनि आन्तरिक छलफलको कारणले गर्दाखेरि फेरि भोजपुरले तपाईँलाई यसपटक प्राप्त गरेको छ।
हो। अरू पर्सनहरूमा उहाँ किन जानु भएन र मलाई नै किन सहयोग गर्नुभयो भन्दाखेरि म एक्सन ओरिएन्टेड मान्छे हो, जनताको काम गर्नको लागि म आतुर छु, त्यो जुनसुकै काम किन नहोस्। र यो बेलामा आजै पनि यो इन्टरभ्यू दिइरहँदाखेरि म मेरो जिल्लामा भएको हावाहुरीको क्षतिले जनधनको क्षति भएको छ, चट्याङले मान्छे मरेको छ, त्यो विषयमा विपद व्यवस्थापन समितिको अध्यक्ष नै सिडिओ हुने भएकोले मैले उहाँसँग छलफलहरू गरिरहेको थिएँ दिनभरि जस्तै, अनि सबै डेटाहरू मैले लिइरहेको थिएँ। अब आधिकारिक रूपमा मेरो आफ्नो व्यक्तिगत धारणा पनि केही समय पछाडि म राख्छु मेरो सामाजिक सञ्जाल मार्फत अथवा सचिवालय मार्फत। यी चिजहरूलाई हेर्दाखेरि अहिले पनि हामी चाहिँ काममै छौँ भनेपछि म जनताको काम गर्ने भनेपछि म जे काम गर्छु त्यसमा दिगो दिमाग सबै चिज लाएर गर्छु भनेको म कसैको मेलापातमा काम गर्नु जाँदाखेरि पनि त्यहाँ म दिनभरि राम्ररी काम गर्ने मान्छे हो क्या।
जस्तै 275 मध्ये जो प्रतिनिधि सभा या सङ्घीय सांसद हुनुहुन्छ त्यसमध्ये एकजना तपाईँ पनि हुनुहुन्छ। फरक के के पाउनुहुन्छ होला जस्तो लाग्छ उहाँहरूमा, तपाईँमा केही फरक छ? तपाईँ आफैले लागेको मनमा यो कुरामा चाहिँ म उहाँहरूभन्दा 74।
अघि मैले भने विकास निर्माणमा म जोडदार गरिरहेको हुनेछु। मलाई पत्याएन भने म त्यहाँ विभिन्न ढङ्गबाट जनताको लागि म सबै चिज गर्न तत्पर छु भनेर मैले पहिले पनि भनेको थिएँ। कम्तीमा ध्रुवे राई सिंहदरबार आयो होइन, संसदमा आयो भनेपछि केही न केही कुरा छ, जनताको भन्ने बुझ्दै म बनाउँछु, त्यति कुरा हो।
गृह जिल्लाको लागि भने सधैँभरि तपाईँ चाहिँ रोस्टरमा उभिएर बोल्न तयार हुनुहुन्छ।
होइन, देशको लागि बोल्नेले जिल्लाको लागि आफ्नो ठाउँको लागि त बोलिहाल्छ नि।
यो चाहिँ तपाईँले बडो महत्त्वपूर्ण उत्तर दिनुभयो। तपाईँहरू अब सिङ्गो एउटा न त पार्टीको हो न त एउटा सिङ्गो जिल्लाको हो, तपाईँहरू त देशकै हो होइन? त्यही भएर पनि पूर्ण रूपमा देश परिवर्तनको पक्षमा चाहिँ आवाज चाहिँ माननीय ध्रुव राईज्यूको कहिले पनि रोकिनेवाला छैन।
रोकिँदिनँ
पहिलेको तपाईँको पुरानो राजनीतिक पृष्ठभूमिका पार्टी अध्यक्षज्यू बडो नमजाले हार्नुभएको छ यसपटक झापा 5मा। उहाँलाई कुन हिसाबले हेर्नुहुन्छ, कुन हिसाबले सम्झिनुहुन्छ? यति बेला तपाईँ त्यो पार्टीमा रहँदाखेरि बारम्बार टिकट त सँगै सांसदको लागि नदिनु भएको।
म जहिले पनि म ओलीको एन्टी पोलिटिक्स गरेको मान्छे। यो पछाराइ अहिले सामान्य पछाराइ भएन। पहिले पनि 64 सालमा समथिङ लिङदेनले पछारेको थियो, त्यतिखेर सामान्य पछाराइ थियो। अहिले चाहिँ पछाराइ हर्क साम्पाङकै भाषामा बनायो। यो चाहिँ मजा लागिरहेछ, जनताले बनाएको हो नि त।
तपाईँले पनि त फेरि तपाईँले पनि पार्टीकै केन्द्रीय सचिवलाई नै त्यही तपाईँकै भाषामा भन्ने पछाराइ नै दिनुभएको छ भोजपुरमा त।
मैले सामान्य ढङ्गले हेरेको छु। अब उहाँले राम्रो काम गरिरहनु भएको भएदेखि जनताले यतिखेरसम्म साथ दिनुहुन्थ्यो। म चाहिँ सामान्य ढङ्गले हेरिरहेको छु। म भनेको चाहिँ एमालेमै पनि अब जिम्मेवारी पाउँदाखेरि उहाँहरू जतिको मन्त्री सांसद पहिले नै पनि पाउँथे नि त। सायदै मेरोमा ठुलो ठुलो नेताहरू त्यसरी हामी चाहिँ ओझेलमा परेको बिरुवा जस्तो न थियौँ एमालेभित्र त। त्यो कुरा बुझ्छु र क्षमता योग्यताको हिसाबले पनि अब म पनि अब विद्यार्थी राजनीतिदेखि होइन, किर्तिपुर क्याम्पसमा राजनीति शास्त्रको विद्यार्थी भएर मैले मास्टर डिग्रीसम्म गरेँ। त्यहाँ चाहिँ धेरै देशभरिको विद्यार्थीहरूसँग सङ्गत गरेँ। म आफू पनि कमजोर त ठान्दिनँ नि त, अहिले नै पनि म कमजोर ठान्दिनँ। तर्कको हिसाबले, कामको हिसाबले, एक्टिभिटिजको हिसाबले, सङ्गठनको हिसाबले, विपक्षीहरूलाई आफ्नो सहज वातावरण बनाउने हिसाबले सबैमा त्यसो हुँदाखेरि अब त्यस्तो ठुलो म लिँदिनँ।
जीवनको मेरो कालखण्डमा यो समय आउँछ, 82 साल आउँछ, त्यस पछाडि चाहिँ यो देशमा अत्यन्तै धेरै निराश भएका युवाहरू सडकमा आउँछन्, सामाजिक सञ्जाल बन्द गरिन्छ, जेनजी विद्रोह हुन्छ, धेरैजना जेनजी भाइ बहिनीहरूको गोली ठोकेर हत्या गरिन्छ नेपाल सरकारबाट। त्यस पछाडि यो देशमा एउटा चाहिँ नयाँ परिवर्तनका लागि अन्तरिम सरकारले यो किसिमको चुनावको घोषणा गर्छ अनि पूर्व कमरेड माननीय ध्रुव राईज्यू चुनावमा उठेर चुनाव जित्छ। सोच्नुहुन्थ्यो कहिले?
मैले सोच्दिनँ थिएँ। जेनजी आन्दोलनकै बेलीमा पनि म एमालेको रक्षाको लागि आवाजहरू बुलन्द गरिरहेको थिएँ। त्यस पछाडिको 72 जनाको हत्याकाण्ड पछाडि म एमालेकै कुरामा गरिरहेको थिएँ। तर मलाई के चाहिँ कुराहरू मन परिरहेको थिएन भने म जनआन्दोलनको बेलाको म एउटा लिडर हो। जुनै आन्दोलनहरू पनि आन्दोलनकारीहरू चाहिँ म आफू जस्तै लाग्छ भावनात्मक हिसाबले।
ए हजुर, भावनात्मक हिसाबले।
त्यो मेरो सत्तामा मेरो आफ्नो पार्टी होस् अथवा अरू पार्टीमा को मान्छे सत्तामा होस्, तर आन्दोलनकारीहरू चाहिँ भावनात्मक हिसाबले जहिले पनि आफ्नो लाग्ने क्या। अनि जब एमालेको र कङ्ग्रेसको यो सरकार बेसी उच्किनुको एउटा वैज्ञानिक तथ्य छ, त्यो भनेको दुर्गा प्रसाईले तिनकुनेमा गरेको आन्दोलनमा दुईजना मान्छेहरू मरो, याद छ तपाईँहरूलाई?
जस्तै सर। हजुर।
त्यो सामसुम भयो नि,
त्यसमा पत्रकार पनि एकजना।
को को मरो म भन्दिनँ, सामसुम भयो नि। त्यस पछाडिको दम्ब सरकारमा बढ्दै गयो, उहाँहरूको सल्लाहकारमा बढ्दै गयो होइन। त्यो चिजको परिणाम चाहिँ के अरे जेनजी विद्रोहमा मारेपछि चाहिँ फेरि पनि सामसुम हुन्छ भन्ने प्याटर्नबाट बुझाइयो, अथवा त्यति धेरै अत्याचार ढङ्गले मान्छेको टाउको र छातीहरूमा गोली हान्नु पर्दैन थियो, बरु धेरै घाइते बनाएर खुट्टातिर हानेर धेरै मान्छेहरूलाई होइन तितर बितर बनाउनेमा लागेको हो भने सरकारको तत्कालीन गृह प्रशासनको एक खालको सिम्पैथी हुन्थ्यो। तर पकापक मारेपछि चाहिँ मेरो आरोप चाहिँ के हो भने तिनकुने जस्तै तिनकुनेमा 2 मार्दा सामसुम हो भने यता 22 मार्दा सामसुम हुन्छ भन्ने प्याटर्नबाट अगाडि बढे। त्यस पछाडि आफू हेलिकप्टरमा भाग्नुपर्ने वातावरण समेत नथाहा पाउने परिस्थिति बनायो।
र मलाई तपाईँले सोध्नुभएको कुरा त्यस पछाडि अब जनताको मनोविज्ञान फरक हुँदै गयो, जसमा हामीहरू समेत म समेत चेन्ज हुनुपर्ने परिस्थिति बन्यो।
मैले माननीय ध्रुव हजुर।
एउटा हर्क साम्पाङ यो देशको अभियन्तादेखि आज राजनीतिज्ञ भइसकिसकेको अवस्था छ। उहाँ चाहिँ पूर्ण रूपमा करप्सनको विरुद्धमा होइन, अनि श्रमदानहरूबाट पनि देश विकास निर्माण गर्न सकिन्छ, प्रकृति संस्कृति र प्रविधिलाई जोडेर यो देश बनाउनु पर्छ भन्दै जब जनताको बिचमा विद्वानहरूको बिचमा आफ्नो धारणाहरू ल्याउँदाखेरि म पनि 2 दिन भए पनि जतिन्जेल अब बाँचिन्छ, एक्टिभली हाम्रो ब्रेनहरूले काम गर्छ, त्यतिन्जेलसम्म यस्तो मजाको शिर ठाडो हुने पार्टीमा बसौँ भनेर म त्यता लागेको।
योभन्दा अगाडि पनि हजुरले त भन्नुभएको छ एमाले भएर भनेर गाउँमा हिँड्न गाह्रो छ भनेर, तर मैले माननीय ध्रुव राईज्यूलाई यो जेनजीको प्रसङ्ग किन निकालेको भने अब तपाईँहरूलाई चुनौती छ, जेनजीको सपना छ, यो त सामान्य हिसाबले भएको निर्वाचन होइन, यो त एक किसिमको जनमत सङ्ग्रह पनि हो, धेरैले त्यसो पनि भन्छन्। पक्का परिवर्तनको लागि र ती जेनजी भाइ बहिनीहरूले जुन तरिकाले गोली खानु पर्यो र पूर्ण देशको परिवर्तनको निम्ति र समृद्धिको निम्ति तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। चुनौती कति देख्नुहुन्छ?
हामीलाई जिम्मेवारी दिएको भए त हामी राम्ररी गरिहाल्थ्यौँ त। अहिले अरूलाई जिम्मेवारी दिएको छ, उहाँहरूलाई यो क्वेसन गर्नु राम्रो होला। हामी त जेनजीको पक्षमा कडा गरी लागिहाल्छौँ।
जुन किसिमले आम नेपाली जनताले रासपालाई दुई तिहाईको जिम्मेवारी दिएको छ, यो भारीमा तपाईँहरूले अझै भारी थप्ने काम गर्नुहुन्छ कि सहयोग गर्ने काम गर्नुहुन्छ?
मैले सुरुदेखि नै भन्दै आएको छु, गुण र दोषको आधारमा हामी समर्थन र विरोध गर्छौँ रासपालाई। मैले बधाई दिँदैखेरि मैले भनेको छु, जनताको हितमा भएको चिजहरूमा हामी आँखा चिम्लेर समर्थन गर्छौँ, तर जनविरोधी चिजहरू, राष्ट्रघाती चिजहरू आयो भने हामी कडा गरी उत्रिन्छौँ भनेर भनेको छु। यति भन्दा पुग्छ होला।
समाजको अन्तिममा आएँ माननीयज्यू। माननीय ध्रुव राईज्यू, खास राजनीति गर्नुको उद्देश्य या यी अब त तपाईँहरू एउटा प्रतिनिधित्व पनि देशकै गर्दै हुनुहुन्छ, सामाजिक प्रभुत्व जमाउनका निम्ति, आफूलाई अलिकति समाजमा अब्बल तरिकाले चिनोस् भन्नका निम्ति या राजनीतिक रूपमा आफूलाई सफल बनाउनका निम्ति मात्रै सुरुवाती थियो?
सबै चिज हो, तर मुख्य गरेर म चाहिँ कम्तीमा ध्रुव राई एउटा समाजको परिवर्तनको लागि लागेको मान्छे, राजनीति परिवर्तनको लागि लागेको मान्छे, जनतालाई न्याय दिनुपर्छ भनेर लागेको मान्छे। मलाई चाहिँ के गरोस् भन्ने लाग्छ भने म आफू सांसद मन्त्री हुने कुरा पराको कुरा हो, त्यो जो पनि भएको छ, तर जनताहरूले सम्झिन्न योग्य कामहरू गर्न सकौँ र जनताको मन मस्तिष्कमा हृदयमा छाप बसेर यो धरतीबाट बिदा हौँ भन्ने खालको मेरो सपनाहरू हो।
हजुर। जस्तै राप्रपाका आदरणीय या भनौँ अध्यक्षले जसरी रोस्टरमा उभिएर राजेन्द्र लिङ्गदेनज्यूले गाउँमा नेता छिर्यो भने आजकल चोर आयो भन्छन्, त्यो भाष्यलाई तपाईँहरूले समाजबाट हटाउनको निमित्त अब चाहिँ नेता आयो भन्दा नेता आयो भन्ने गरी नै काम गर्नुहुन्छ होइन?
त्यही चिज हो, अहिले भएको पनि त्यही हो। जस्तो श्रम संस्कृति पार्टीको ध्रुव राई आयो भन्दाखेरि त्यहाँ चाहिँ बाँदर व्यवस्थापनको छलफलहरू अगाडि चलिसकेको हुन्थेछ, त्यसको विषयमा बोलेन भने किन बोल्नु भएन तपाईँले, के हो भनेर प्रश्नहरू गर्ने होइन। अनि जनता काममा चाहिँ अब मेरो किस्साहरू गाउँैभरि होइन, अब त्रिभुवन युनिभर्सिटीमा पढ्दाखेरिको मेरो भाइहरूले मेरो किस्साहरू गाउँमा बोकेर पुग्नु भएको रहेछ।
ए हजुर।
त्यो चाहिँ विभिन्न कालखण्डहरूमा मान्छेले त एक्टिभिटिज गरिरहेको हुन्छ नि त, त्यो किस्साहरूले पनि मलाई धेरै सपोर्ट गरेको छ र तपाईँले भनेको कुरा यति भन्दा बुझ्नुहुन्छ होला।
हजुर हजुर। ध्रुव राई अब पक्का पनि नेपाली राष्ट्रिय राजनीतिमा बाँच्छ होइन सधैँभरि?
बाँच्ने कोसिस गर्छु र जनताहरूले बचाउनु हुनेछ, सकुन्जेली विकास निर्माणको आश गरेको हुन्छ, त्यसमा लाग्नेछु। नसक्दाखेरि पनि हामीले चाहिँ कडा गरी करप्सनको विरुद्धमा हाम्रो आवाजहरू बुलन्द गरिरहेको हुनेछ। कोही मान्छेले पनि मैले फलानालाई यति घुस दिएँ नि भनेर भनेको सुन्नु पाउनु हुने छैन। त्यो सम्पत्ति हो, मलाई बचाउँछ कि मार्छ त्यो तपाईँले आफै अहिले अनुमान गर्नुहोस् न।
यो निष्ठा र इमान्दारिता सधैँ पक्कै रहिरहन्छ।
सधैँ मैले अघि भने नि, 2800 रुपियाँले चुनाव जित्ने मान्छे, अब मैले के ऋण तिर्नुपर्छ त?
अँ, उहुँ, परेन।
पर्दैन नि त। अनि मैले भ्रष्टाचार सोच्नु?
उहुँ,
उहाँहरूले यहाँ गाउँमा आएर भोट माग्दैछ, प्रवासदेखि भिडियो कल गरेर भोट मागिदिनु भएको छ, पैसा पठाइदिनु भएको छ, अनि मैले चाहिँ अनि अरूतिर सपना देख्छु होला त?
उहुँ। त्यो त्यो नदेख्नु पर्ने होला माननीयज्यू।
त्यही हो मेरो सम्पत्ति, त्यही मेरो सम्पत्ति हो।
अँ, उहुँ,
र म उहाँहरूलाई यो बाचाका साथ म माटोको कसम खाँदै हिँडेको, साल्पा राजा साल्पा रानीको कसम खाँदै हिँडेको मान्छे, खुवालुङको कसम खाँदै हिँडेको मान्छे, म करप्सन गर्दिनँ र जनतालाई अन्याय गर्दिनँ भनेको छु नि त।
उहुँ, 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 उहुँ।
त्यो त हो नि त, त्यो चिज चाहिँ मेरो सम्पत्ति हो।
थुप्रो समय दिनुभएको छ माननीयज्यू, केही प्रश्नहरू छुट्यो होला। तपाईँसँग भरे समय मिलेमा अर्को संवाद गर्ने बाचा पनि राखेँ। मेरो व्यक्तिगत तर्फबाट भन्नै पर्दाखेरि मैले त्यति धेरै व्यक्तिहरूलाई राजनीतिक रूपमा शुभकामना त दिएको पनि छुइनँ, सायदै कतिपय कर्मले गर्दाखेरि दिन पनि मिल्दैन होला। तर तपाईँसँग गरेको जुन किसिमको दुईवटा संवाद भयो, त्यसमा तपाईँको अभिव्यक्तिहरू हेरिराख्दाखेरि तपाईँलाई चाहिँ विशेष शुभकामना पनि भने।
ल धन्यवाद तपाईँलाई।
अब यस पछाडिको हजुरको कामहरूको विषयमा हामी अवश्य निगरानी गर्ने नै छौँ, प्रश्न गर्ने नै छौँ।
सकारात्मक सल्लाह सुझावहरूको म तपाईँहरूसँग अपेक्षा राख्छु।
उहुँ, उहुँ,
तपाईँहरूसँग मेरो नम्बर छ होइन, तपाईँहरू मेरो इनबक्समा पठाउनु हुनेछ।
उहुँ,
सानो सल्लाहले पनि धेरै ठुलो कामहरू हुनसक्छ।
उहुँ,
यसमा सबै सबै मान्छेहरूलाई, सबै सबै न्यायप्रेमी जनसमितिहरूलाई, देश विदेशमा रहेको, प्रवासमा रहेको सबै सबै न्यायप्रेमी जनसमितिहरूलाई म तपाईँहरूको सल्लाह सुझावको आशा राख्छु र मैले गल्तीहरू गरिरहेको छु भने त्यसमा टिका टिप्पणी मेरो आफ्नै इनबक्सभित्र पनि तपाईँहरूले पठाउनको लागि समेत आह्वान गर्दै यो राम्रो मिडियामा तपाईँले दुईचोटि सुरुमा म पार्टी
उहुँ, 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 उहुँ। मेरो ऐतिहासिक संवाद तपाईँसँग भयो। पार्टी प्रवेश गर्नु भए पश्चात, सांसद हुनु भए पश्चात।
प्रवेश गरिसकेपछि तपाईँले मेरो इन्टरभ्यू लिनुभएको थियो, अहिले फेरि मैले जितिसकेपछि लिनुभयो, फेरि भोलि मेरो सफल कार्यकाल भयो भने त्यस पछाडि पनि तपाईँले लिनुहोस् भन्ने तपाईँलाई समेत शुभकामना र त्यो अवसर पाऊँ भन्ने कुरा राख्दै यहाँहरू बिचबाट म बिदा हुन्छु।
उहुँ, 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 उहुँ।
धन्यवाद, नमस्कार, नमस्कार, Bye bye.
हस् माननीयज्यू, नमस्कार हजुर।